भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप बहु-प्राविधिक अध्ययन संस्थानमा नर्सिङ संकायको 23औं ब्याचमा नयाँ भर्ना भएका नर्सिङ प्रथम वर्षका विद्यार्थीहरूलाई लक्षित गरी आज अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नर्सिङ अध्ययन गर्ने विद्यार्थीहरूले मनैदेखि बिरामीको सेवा गर्ने भावना विकास गर्नुपर्ने बताउनुभयो।
यहाँ जति पनि भर्ना हुन्छन् नि, ती भर्ना भएका विद्यार्थी भाइ बहिनीहरू जोसुकै भए पनि, जहाँसुकैको भए पनि सेवाको भावनाले काम गर्नुपर्छ भन्ने सन्देश चाहिँ दिन्छु। धेरै मान्छेहरूले के सोच्छन् भने म नर्स बनिसकेपछि यसरी पैसा कमाउँछु, हाई पैसा गरेर सोच्छन् नि। नर्स बन्ने भनेको जनताको सेवा गर्ने हो नि, याद छ? बिरामी भनेको जनता हो नि। बिरामीको सेवा गर्न तपाईँले सक्नुभयो भने, बिरामीहरू खुसी भयो भने त्यो पैसा भन्दा त कहाँ कता हो कता हो नि तपाईँको त्यो सन्तुष्टि, आत्मसन्तुष्टि।
प्रमुख प्रजापतिले नर्सहरूको शिष्ट व्यवहार, नम्र बोली र सेवामुखी सोचले बिरामीहरू खुसी हुने तथा अस्पताल र स्वास्थ्य संस्थाप्रति जनविश्वास बढ्ने बताउँदै स्वास्थ्य सेवामा प्राविधिक ज्ञानसँगै मानवीय संवेदनशीलता र सेवाभाव पनि उत्तिकै महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। नर्सिङ कलेज भक्तपुरका जनताको लामो र कठिन सङ्घर्षको परिणामस्वरूप स्थापना भएको स्मरण गराउँदै यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले योग्य र जिम्मेवार नर्स बनेर समाजको सेवा गर्नुपर्ने बताउनुभयो। कुनै पनि काम सहज नहुने भन्दै अध्ययन र पेशागत जीवनमा विभिन्न चुनौती तथा अप्ठ्यारा अवस्थाहरू आउने उल्लेख गर्दै यस्ता कठिन परिस्थितिमा निराश नभई आत्मविश्वासका साथ अघि बढ्नुपर्ने बताउनुभयो। देश र समाजको विकास अरू कसैले गरिदिने नभई आफैले जिम्मेवारी बोधका साथ काम गरे सम्भव हुने बताउँदै देश र समाज बनाउने जिम्मेवारी हाम्रो आफ्नै हो भन्ने भावना लिएर काम गर्नुपर्ने बताउनुभयो। आत्मनिर्भरता नै सम्मानपूर्ण जीवन र समुन्नत समाज निर्माणको आधार भएको उल्लेख गर्दै प्रमुख प्रजापतिले सिप, ज्ञान र मेहनतका माध्यमबाट आत्मनिर्भर बन्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। उहाँले विदेशीको सेवा गर्ने उद्देश्यले मात्र अध्ययन नगरी आफ्नै देश, आफ्नै माटो र आफ्नै समुदायको सेवा गर्ने भावनाका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सोही अभिमुखीकरणका क्रममा कलेजका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवाले विद्यार्थीहरू संस्थाका वास्तविक राजदूत भएको उल्लेख गर्दै नर्सिङ शिक्षामा प्राविधिक दक्षतासँगै व्यवहारिक ज्ञान र सकारात्मक आचरणको पनि उत्तिकै महत्त्व हुने बताउनुभयो।
तपाईँहरू पनि यहाँ पढ्नुहुन्छ 3 वर्ष, सँगसँगै काम पनि गर्नुहुन्छ र तपाईँहरूले जति पनि गर्ने कामहरू छ, तपाईँहरूले देखाउने जुन व्यवहार छ, त्यसले गर्दाखेरि त्यो कलेजको वातावरण कस्तो छ, त्यो बहु-प्राविधिक अध्ययन संस्थानको पढाइ के कस्तो छ, त्यहाँको उत्पादन कस्तो छ भनेर त्यसले चाहिँ झल्काइरहेको हुन्छ। त्यस हिसाबले हामीले सबै विद्यार्थीहरूलाई जो आउनुहुन्छ उहाँले परिवारको सदस्यको रूपमा लिन्छौँ र उहाँहरू हाम्रो एम्बेसडरको रूपमा हुन्छ भनेर हामीले भन्दै आएका छौँ।
अध्ययनका क्रममा कुनै समस्या वा जिज्ञासा उत्पन्न भए लुकाएर नराखी सम्बन्धित निकाय वा शिक्षकसँग खुलस्त रूपमा राख्न समेत उहाँले सुझाव दिनुभयो।
कुनै समस्या भयो भने समस्या लुकाउनु हुँदैन। अध्ययनको क्रममा तपाईँहरू 3 वर्ष हामीसँग हुन्छ कम्तीमा पनि, कहिलेकाहीँ समय परिस्थितिले गर्दा 2-4 दिन अथवा 2-4 महिना बढ्न पनि सक्छ, तर कम्तीमा पनि 3 वर्ष हामी सँगै हुन्छौँ र त्यो 3 वर्षको दौरानमा कुनै कारणवश तपाईँहरूको बिदा बस्नुपर्ने त्यस्तो आयो भने चाहिँ राम्रोसँग सूचना दिनुपर्छ, ढाँट्नु हुँदैन है।
त्यसैगरी नर्सिङ विभाग प्रमुख ईश्वरी डंगोलले नर्सिङ पेसामा सेवाभावसँगै अनुशासन, नैतिक आचरण तथा प्रभावकारी सञ्चार सिप अपरिहार्य हुने बताउनुभयो। सैद्धान्तिक अध्ययनपछि प्रयोगात्मक अभ्यासका लागि विभिन्न अस्पतालमा जानुपर्ने भएकाले विद्यार्थीहरूलाई कलेजमा नियमित उपस्थित भई अध्ययनमा सक्रिय रहन समेत आग्रह गर्नुभयो। सोही क्रममा शिक्षिका मुना लवजुले समेत बोल्नु भएको थियो।